छायाछवि प्रस्तुत गर्दछ।
कतै नपाई तिमीलाई मनभित्र छोइदिए, तिमी नभए के अर्थ यहाँ फुलेको फुलको तारा र जुनको।
नमस्कार दर्शकवृन्द, हजुर छायाछवि प्रोग्रामको फ्राइडे टक लिएर म आज आइसकेको छु। आज हामीसँग एकजना यस्ता स्रष्टा हुनुहुन्छ जसको नाम सुन्ने बित्तिकै सङ्गीत क्षेत्रमा एकदमै खुसी अथवा गर्वले नाम फुल्छ भन्दा फरक नपर्ला। 3 दशकभन्दा लामो समयदेखि सङ्गीत क्षेत्रमा रहेर निरन्तर सङ्गीत क्षेत्रलाई नै आफ्नो कर्मधर्म बनाउँदै आउनुभएका वरिष्ठ सङ्गीतकार राजु सिंह संगको हामी रमाइलो कुराकानी र उहाँको बारेमा केही उतार चढाव त पक्का पनि सुन्ने नै छौँ र हामीलाई अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। हजुर, म गीता अधिकारी। अब हामी रमाइलो कुराकानी गर्नेछौँ। दाइ स्वागत छ।
नमस्ते गीताजी, राम ढकालजी र सम्पूर्ण छायाछविको प्रस्तुति फ्राइडे टक हेरेर बस्नुहुने आदरणीय दर्शकहरूमा नमस्ते भन्न चाहन्छु।
एकदमै व्यस्त हुनुहुन्छ।
त्यो त मैले जहिले पनि भन्ने गरेको छु गीताजी, अब सबैलाई म अग्रजको एकदमै आशीर्वाद पाइरहेको व्यक्ति हुँ। समकालीनले त्यति नै साथ दिनुभएको छ, नयाँ पुस्ताले त्यति नै साथ दिनुभएको छ र भावी पुस्ता पनि तयारी छ। भन्नुको अर्थ चाहिँ के हो भनेदेखि मलाई श्रोता दर्शकहरूले काममै व्यस्त बनाइदिनु भयो, त्यस कारणले पनि हो। सम्पूर्ण विधामा, अब शास्त्रीय विधा होस् या आधुनिक विधा होस्, पप विधा होस्, लोक विधा होस् होइन, या म्युजिक कन्डक्ट होस् या म्युजिक लेख्न होस्, सबै कुरामा व्यस्त बनाइदिनु भएको छ। त्यो मेरो लागि चाहिँ ऊर्जा पनि हो र चुनौती पनि हो।
हजुर, अब भर्खरै चाहिँ हाम्रो दर्शक श्रोता तपाईँको फ्यानहरूले के एकदम आतुर हुन्छ, कहिले आउँछ भनेर, के नयाँ आउँदैछ हजुरको?
अब सबभन्दा पहिला गीताजीलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि अब सबभन्दा पहिला मिलन यात्रा आएको छ योगेन्द्रमणि दाहालजी र मेरो, अनि मिलन अमात्यको एल्बम त्यो राम्रै भइरहेको छ। अब त्यसपछि अब आनन्द रत्न बज्राचार्यजीसँग अब राजु आनन्द आउँदैछ, सपना श्रीजीसँग एउटा काम गरिरहेको छु 5वटा गीतको, त्यो पनि मेरो लागि चुनौती छ। त्यसपछि अब सबभन्दा ठुलो कुरो गीता खत्री दिदीको गीती नाटक जो आशिष मल्लज्यूले डाइरेक्सन गर्दै हुनुहुन्छ, धेरै पछि मेरो पार्टमा मैले भन्नुपर्दा मैले म्युजिक राम्ररी सिकेँ, वाद्यवादक भएँ, एरेन्जर भएँ, म्युजिकको सबै गरेपछि मैले फिल्म गरेँ, सबै जिङ्गलहरू सबै कामहरू गरेँ म्युजिकको होइन, एरेन्जदेखि सबै। अनि गीती यात्रा चाहिँ गरेको थिइनँ मैले, गीती नाटक चाहिँ त्यो चाहिँ गर्दैछु। अब त्यसको अब एकदमै चुनौतीपूर्ण छ। हाम्रो मेन भोकल चाहिँ सत्यराजजीले गाउँदै हुनुहुन्छ, गायिका मिलनजी हुनुहुन्छ होइन, त्यसपछि अरू भोकलहरू हुन्छ। त्यो चाहिँ मेरो एउटा नयाँ अनुभव हो पनि हो र त्यो पार्ट मैले गीती नाटक गरेपछि चाहिँ मेरो सङ्गीतको सम्पूर्ण विधामा मैले काम गरेको हुनेछ जस्तो लाग्छ। त्यस कारणले धेरै नयाँ प्रयोगहरू गर्नु छ र हाम्रो अग्रजहरूले जुन एउटा मालती मङ्गले होइन, मुना मदन, गौरी जस्तो गीतहरू, देवकी जस्तो गीती नाटक भइरहेको, रातको प्रथम प्रहर होइन, अनि देउराली रुन्छ भनेको ठाउँमा चाहिँ मैले पनि एउटा गीती नाटक गर्दाखेरि चाहिँ एउटा राम्रो पहिचान बनाउन सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो लागि चुनौती छ। त्यो काम चाहिँ एकदमै च्यालेन्जिङ पनि छ।
भर्खरै एल्बम आयो होइन, मिलन अमात्यको एकल स्वरमा, तपाईँको एकल सङ्गीत, योगेन्द्र मणि दाईको एकल शब्दमा कस्तो खालको गीतहरू समेटिएका छन्?
अब त्यो गीतहरू चाहिँ एकदमै मिलनजी एकदमै राम्रो गायिका हुनुहुन्छ। उहाँले अब भर्सटाइल देखाउनु भएको छ, शास्त्रीय गीत टाइपको गीतहरू पनि छ होइन, अलिकति पेपी टाइपको नम्बरहरू छ, वेस्टर्न पनि छ, इस्टर्न पनि छ। फेरि गीताजीलाई थाहा छ कि म नेपालको एकदमै भर्सटाइल सङ्गीतकारको रूपमा छु भन्ने विश्वास गर्नुहुन्छ उहाँहरूले। मैले जस्तो टाइपको गीत गरे पनि श्रोता दर्शकहरूले मन पराउनु भयो। या कति राम्रो अलिअलि ढल्किएको छाया होइन, अब हाम्रो बिमला राई दिदीको कतै नपाई तिमीलाई मनभित्र छोइदिए, दुवै आँखा चिम्म गरी मनभरि रोइदिए, यो क्लासिकल टाइपको भनौँ, या सुगमजीको तिमी नभए के अर्थ यहाँ फुलेको फुलको तारा र जुनको तारा र जुनको। अहिले अब एउटा गीताजीलाई भन्नै पर्ने गर्वको कुरा, श्रोता दर्शकले एकदमै मन पराएको गीत दीपक बज्राचार्यजीको गीत यति झुमी झुमी, अब उहाँको छोरीले पनि गाइसक्नुभयो चेरिसाले, यति छिट्टो बित्दैछ जीवन तिम्रो हात समाए। मलाई खुसी लाग्यो, मेरो गीतलाई अर्को पुस्ताले पनि गायो उहाँको होइन, त्यसपछि अर्को पुस्ताले पनि गाउँदैछ भन्ने कुरा चाहिँ छ। मैले चाहिँ अब जति पनि मैले अघि पनि भने, मलाई राजु सिंह बनाउन धेरै व्यक्तित्वहरू, सफल व्यक्तित्वहरू, मिडियाका व्यक्तित्वहरू, गीतकार, सङ्गीतकार, वाद्यवादक, एरेन्जर होइन, त्यसै गरी गायक गायिकाज्यूहरू, मेरो करियरमा बसन्त विद्यासी थापाजी, योगेन्द्र मणिजी, यादव खरेलज्यू होइन, आनन्द अधिकारीज्यू होइन, अब धेरै हुनुहुन्छ। अब सुरुमा अब आनन्द कार्कीज्यू, नहान नजरको बाणले मलाई म मरे भने तिमीलाई बात लाग्ला ऐनामा नहेर यसरी घरि घरि बिचरो ऐनालाई पनि मात लाग्ला। अब यादव खरेलज्यूको गीतहरू मैले भने, मैले अब विश्वविख्यात गुलाम अली, आशा भोसले, सोनी निगम होइन, यहाँ उदित नारायणज्यू, दीप श्रेष्ठज्यू, प्रेमदोषज्यू, योगेश वैद्यज्यू होइन, अग्रजहरूको जहिले पनि आशीर्वाद पाएँ। यो बचाउनु चाहिँ मेरो लागि थप चुनौती हो।
पक्का पनि नेपाली सङ्गीत क्षेत्रमा राजु सिंह भनेपछि धेरैको आइडल पर्सन हुन्छ, धेरैले नाम लिँदा नै एकदम गर्वका साथ लिनुहुन्छ होइन, त्यो हामीलाई पनि थाहा छ, हाम्रो लागि पनि त्यो एकदमै खुसीको कुरा हो दाइ। जस्तो पछिल्लो टाइम चाहिँ अब 3 दशक भनेको not a joke, सङ्गीत क्षेत्रमा हजुरहरूले लामो समयदेखि एउटै रफ्तारमा जानुभएको छ होइन, एउटा सङ्गीतको उचाइ चुम्नु भएको छ। जस्तो पछिल्लो टाइम चाहिँ नेपाली सङ्गीतलाई कसरी निहाल्नु भएको छ हजुरले?
गीताजी एकदमै राम्रो प्रश्न गर्नुभयो। मलाई के लाग्छ, म सङ्गीतमा पाउन भन्दा पनि गुमाउन आएको व्यक्ति हुँ। अब मैले पैसै कमाउने भए, जे गर्ने भए मोमो पसल खोले पनि हुन्छ होइन, तर म एउटा कुरा कन्फिडेन्सली भन्छु कि मेरो 3 दशकसम्म सबै पुस्ताले माया गर्नुको, आशीर्वाद पाउनुको कारण चाहिँ मेरो सङ्गीत भन्दाखेरि पनि मेरो इमान्दारिता, मेरो मेहनत, साधना पनि हो जस्तो लाग्छ होइन। र अहिलेको पुस्ताहरूले चाहिँ जस्तो मैले आदरणीय दीप श्रेष्ठज्यूसँग काम गरेँ, उहाँको 4 दशक 5 दशकको अनुभव मेरो सङ्गीतले पायो होइन। अनि फेरि मेरो एउटा अनुभव मैले पढेको विश्वविख्यात कलेजदेखि लिएर सबै सङ्गीतको अनुभव पनि दीप श्रेष्ठज्यूसँग काम गर्न पाएँ। जस्तो रामकृष्ण ढकालजीसँग काम गर्ने मौका पाएँ, आश्रय एल्बममा हामी सहकार्य गरेको थियौँ, इभन मुम्बईमा पनि सबै गायक मलाई लाग्छ सबभन्दा उहाँहरू राम्रो गायक हुनुहुन्छ होइन। त्यस कारणले मैले सबैको नेपालको गीताजीलाई थाहा छ, नेपाली श्रोता दर्शकहरूलाई, मिडियाहरूलाई थाहा छ कि राजु सिंहले लिड नगरेको गायकहरू कमै हुनुहोला होइन। हरेक एल्बममा पहिलो गीत हुन्थ्यो त्यो बेलामा एल्बम निकाल्ने टाइममा। अहिले पनि राजु सिंहको गीत भनेपछि मान्छेले एउटा हरेक गायिका गीतकारको जसको निस्के पनि त्यो गीतलाई एउटा विशेष ठाउँमा राख्नुहुन्छ, विशेष तवरले प्रस्तुति गर्नुहुन्छ होइन। जस्तो अब मलाई एउटा गीत एकदमै मनपर्ने गीत हो होइन, अब श्रोताहरूले एकदमै नवीन भट्टराईजीको मेरो साथ बिताएका या सबै मेटियो होला नि, म भन्दा नि माया गर्ने अरू कोही भेटियो होला नि होइन, यस्तो गीतहरू। या रित्तो सडकमा खोज्छु तिमीलाई आँखाभरि नजरको दोषी बनी।
धेरै फेभरेट गीत हो दाइ यो मेरो पनि।
अब Thank you. कता हिँडेको कसलाई खोजेको भन न भन हे बिरानो परदेशी। अब त्यसपछि अब अर्को गीत, वचन तोडे कसम नि तोडे सत्य सत्य ढाड्दिन भन्नेले। अब माया माया तिम्रै माया, हेम बरालजीको या काँडा हो माया। अब जहिले पनि यो गीतहरू मैले एउटा गीताजी यति पपुलर फ्राइडे टक मार्फत के भन्न चाहन्छु भने म हरेक कम्पोजमा एउटा नयाँ राजु सिंह जन्माउन चाहन्छु होइन। सबैलाई भन्छु कि सङ्गीतकार, असली राम्रो सङ्गीतकारलाई साधनाको जरुरी छ। म आफूलाई अहिले पनि सङ्गीतकार भन्दा सङ्गीतको साधक भन्न रुचाउँछु होइन। त्यस कारणले यो क्षेत्रमा आत्तिनु नि हुँदैन, मात्तिनु नि हुँदैन होइन। कतिजनाले एकदमै गीत चलेको छ तर सङ्गीतकार चिन्दैन। तर एउटा मलाई के गर्व लाग्छ भने हामी नेपालमा 4-5 जना सङ्गीतकार छौँ होइन, पर्टिकुलर तपाईँले गेस गर्न सक्नुहुन्छ, जसमा चाहिँ कसको सङ्गीत भनेर एल्बम किनिन्छ, हेरिन्छ, बुझिन्छ होइन। त्यो भाग्यवान सङ्गीतकारमा पर्छु। र हामी सङ्गीतकारहरूको यति राम्रो एउटा युनिटी छ। अहिले गीतमा श्रोता दर्शकहरूलाई पनि मिडियालाई पनि बधाई दिन चाहन्छु। अब म बाटोमा हिँड्दा कतै देख्दा ऊ राजु सिंह गयो, त्यो चाहिँ अहिलेको मिडियाले दिएको, तपाईँले दिएको then हो। सङ्गीतकारले पनि अब गायक बनिन, गीतकार राम्रोहरूलाई श्रोता दर्शक मिडियाहरूले एकदमै साथ दिनुभएको छ। अझै पनि नेपाली सङ्गीतलाई हामीले भव्य र सभ्य बनाउन बाँकी छ जस्तो लाग्छ।
पुरानोदेखि नयाँ पुस्तासम्म काम गर्नुभएको छ होइन, बलिउडमा समेत काम गरिसक्नु भएको छ दाइ। जस्तो कतिको गाह्रो छ, जस्तो पुरानो सदाबहार सिङ्गरहरू अथवा कम्पोजरहरू अथवा लिरिसिस्टहरू चाहिँ थुप्रै एकदमै भयङ्कर राम्रो स्वर हुँदाहुँदै पनि अहिले अलिकता नेपाली सङ्गीतबाट हराउनु भएको हो कि भन्ने एउटा क्वेसन मार्क पोइन्ट छ कि होइन। जस्तो कि नयाँसँग फाइट गर्न नसकेर कि अथवा नयाँ टेक्नोलोजीसँग भिज्न नजानेर हो कि के लाग्छ हजुरलाई?
अब गीताजीले एकदमै अहिलेको मनछुने क्वेसन गर्नुभयो, प्रश्न गर्नुभयो। अब म चाहिँ त्यसमा अलिकति अपवादमा परेँ। मैले यादव खरेलज्यू जस्तो अग्रजसँग काम गरेँ होइन, अब दीप श्रेष्ठज्यूसँग काम गरेँ होइन, जगत मर्दनज्यूसँग काम गरिरहेको छु होइन, अब मेरो रत्न शमशेर थापाज्यूसँग। त्यसमा चाहिँ के हुन्छ भने हामीले अग्रजहरूको अनुभव लिनु भनेको उहाँहरूको सङ्गीतमा या उहाँहरूलाई गाउन लगाउनु भनेको त्यो अर्को पार्ट हो। जस्तो मैले दीपक खरेलज्यूसँग काम, मलम बनी तिमी आउँदा निको लाग्यो जिन्दगानी, अब हाम्रो रविन शर्माज्यू बोलाउँदा तिमीले आएकै छु, ओम विक्रमज्यूसँग, ओम विक्रमज्यूको गीत चाहिँ हाम्रो अरुण तिवारीज्यूको गीत थियो, जीवन घाउ भएर दुख्दा म तिमीलाई याद गर्छु होइन। त्यस कारणले मलाई लाग्छ मैले चाहिँ यो खड्को, तर म नयाँ सङ्गीतकारहरू नयाँ गीतकारहरूलाई पुरानो भनेको ओल्ड is gold हो, उहाँहरूसँग आर्काइभ बनाउनुहोस् होइन। मलाई अब कर्णजी मेरो एकदमै फेभरेट मकै भुट्ने बुढी आमा सडक किनारामा भाग्य हो कि पसिना हो तिम्रो निधारमा, हाम्रो नवराज, डाक्टर नवराज लम्सालको शब्द होइन। त्यस कारणले तपाईँले भन्नुभएको, तर हामीले एउटा अग्रजहरूसँग काम गर्दाखेरि केही कुरा सिकिरहेको हुन्छौँ। त्यस कारणले अब मलाई एउटा डर लाग्छ, अब अहिलेको पुस्ताहरूले अहिले हामीले यसलाई अगाडि नल्याउने हो भनेदेखि नारायण गोपालज्यू भनेको फुटबल खेलाडी हुनुहुन्थ्यो कि अरुणा लामाजी एउटा नायिका हुनुहुन्थ्यो कि, त्यो कन्फ्युज। त्यस कारणले सबै कुरा चाहिँ मिडियाको हातमा पनि छ र स्रष्टाहरूको हातमा नि छ। जस्तो अहिले हामीले छिमेकी राष्ट्र बलिउडकै कुरा गरौँ, हलिउडकै कुरा गरौँ होइन, उहाँहरूको डाइरेक्टर नयाँ हुन्छ तर एक्टर अमिताभ बच्चनसँग काम गरिरहेको छ होइन, रेखाजीसँग काम गरिरहेको छ। हाम्रो पनि अहिले धेरै डाइरेक्टरहरूले चाहिँ अब पुरानोहरूसँग काम गरिरहनु भएको छ, निर शाहज्यूसँग होइन। त्यो राम्रो पार्ट हो मलाई लाग्छ। त्यो कुरा चाहिँ कम छ, तर अहिले पनि छ नि नयाँ पुस्ता र पुरानो पुस्ताको बिचमा चाहिँ केही कमी भएको छ। पहिलाको जस्तो खाडल छैन होइन, तर त्यो जति हुनुपर्ने त्यति भएको छैन। पुरानो पुस्तालाई पनि नयाँ पुस्तालाई माया गर्नुहोस्, माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस् भन्न चाहन्छु भने पुरानो पुस्ताले नयाँ पुस्ताले पनि उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूसँग सक्दो हामीले काम लिनुपर्छ। जस्तो अब विजय शिवाकोटीज्यूको मैले प्रेमध्वजज्यूसँग काम गर्ने मौका पाएँ होइन, त्यस कारणले म चाहिँ नेपालको भाग्यमानी। तर म सबैलाई, सङ्गीतकर्मीहरूलाई, सम्पूर्ण गीतकारहरू, सम्पूर्ण मिडियाहरूलाई चाहिँ पुरानोलाई जब हामीले सम्मान गर्छौँ नि, भोलि हामीले पनि सम्मान पाउँछौँ भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन जस्तो मलाई लाग्छ।
भनेपछि नयाँ र पुरानोको एउटा खाडल छ पनि छ भन्न खोज्नु भएको हजुर।
केही एकदमै अब अहिले कस्तो छ भने नयाँहरूको बिचमा नयाँहरूले चाहिँ के भन्ने भने पुरानोहरूको अब उहाँहरूको टाइम गइसक्यो होइन, उहाँहरूको यस्तो समय छैन, उहाँहरूले सक्नुहुन्न, प्याटर्नमा जान्छ भन्ने कुरा हो।
तर मैले अब अविरल यात्रा गर्दाखेरि ज्ञानु दिदीको स्वर सुन्नुभयो, देख्नुभयो तपाईँहरूले, अहिले पनि फर्ममा हुनुहुन्छ होइन। ज्ञानु राणा दिदी, मिरा राणा दिदी होइन, बिमला राई दिदी, देविका दिदीहरू सबै हुनुहुन्छ। मलाई लाग्छ कुन्ती दिदीहरू साधनामै हुनुहुन्छ। तर नयाँ सङ्गीतकारहरूले मेरो सङ्गीत कति राम्रो छ, मैले कस्तो सिर्जना गरेछु भन्ने कुरा चाहिँ थाहा हुनलाई चाहिँ एउटा राम्रो गायकले नगाई हुँदैन। मेरो शब्द कस्तो छ भन्नलाई एउटा राम्रो सङ्गीतकारले सङ्गीत नगरिकन हुँदैन। त्यो चाहिँ अलिकति त्यसमा चाहिँ तालमेल नमिलेको जस्तो लाग्छ होइन। जस्तो अहिले कृष्ण हरि बरालज्यूले जति फिल्ममा काम गरिरहनु भएको छ होइन, त्यो उहाँले हिट गीत दिइरहनु भएको छ, त्यो नयाँ पुस्ता सबैसँग काम गरिरहनु भएको छ। त्यो सोच चाहिँ अहिलेको जेनेरेसनमा अलिकति कम भएको छ। तर जसले गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ म सेल्युट गर्न चाहन्छु।
दाइ, अब पछिल्लो टाइम चाहिँ नेपाली सङ्गीत क्षेत्रमा अब एल्बमको बिक्री छैन होइन। अब जसलाई पनि थाहा छ एल्बम निस्किने भनेको एकदमै कमै निस्किन्छ। जस्तो एउटा गीत गर्यो, भिडियो गर्यो होइन। जस्तो अब यसले चाहिँ जो प्रोफेसनल रूपमा यही क्षेत्रलाई प्रोफेसनल रूपमा जान चाहनुहुन्छ, यो क्षेत्रलाई आफ्नो सर्वस्व दिनु, उहाँहरूलाई चाहिँ कतिको गाह्रो भएको छ अथवा एल्बम बिक्री नहुनु, अब सङ्गीतमा एक अलिकता कस्तो भने सङ्गीत टेक्निकल पार्टमा माथि गए पनि अलिकता इकोनोमिक्सको कुरा गर्नुपर्दा चाहिँ छैन भन्नेहरू पनि हुनुहुन्छ नि, हजुरलाई के लाग्छ?
गीताजीले एकदमै राम्रो प्रश्न गर्नुभयो। मलाई के लाग्छ भनेदेखि हो, अहिले एल्बम निस्किँदैन, फिजिकल मार्केट छैन, डिजिटल छ मलाई लाग्छ। तैपनि अहिले फेरि आफै सङ्गीत गर्ने होइन, आफै शब्द गर्ने परम्परा पनि बढी भएको छ। तर त्यसमा चाहिँ म अलिकति अपवादको रूपमा छु होइन, मैले राम्ररी काम पाइरहेको छु। तर मलाई के लाग्छ भनेदेखि त्यस्तो भावना राख्नु हुँदैन हरेक स्रष्टाले। मैले चाहिँ एउटा कुरा सिकेको चाहिँ के छ भने कुनै गायकको, सङ्गीतकारको होइन, कुनै गीतकारको, कुनै पत्रकारको या मिडियाको एउटा एक सिङ्गल व्यक्ति या दुई चारजनाको छ नि इकोनोमिक स्ट्याटस हेरेर चाहिँ त्यो क्षेत्र भयङ्करै राम्रो छ भन्न मिल्दैन। जब त्यो उद्योग हुनलाई चाहिँ त्यो क्षेत्रमा लाग्ने हरेक मान्छेले आफ्नो परिवार, आफ्नो जीवन चाहिँ राम्ररी धान्न सक्नुपर्छ जस्तो भन्ने मान्यता राख्छु म इकोनोमिक्सको स्टुडेन्टको नाताले पनि होइन। त्यस कारणले त्यो चाहिँ अलिकति कम भइरहेको छ। तर अहिले चाहिँ कस्तो भइरहेछ भने हरेक गायकले आफै कम्पोज गर्ने, आफै भिडियोमा खेल्ने, आफै छ नि सङ्गीत गर्ने, आफै एरेन्ज गर्ने, एउटा उहाँहरूले चाहिँ एउटा सुपर मार्केट खोलेको जस्तो त्यहाँ गएपछि सबै कुरा पाइन्छ भन्ने कुराले हुन्छ। तर त्यो भावना राख्नु हुँदैन। हामी सबै मिलेर म्युजिसियनले पनि त्यतिकै काम पाउनुपर्छ, स्टुडियोले नि पाउनुपर्छ। त्यस कारणले त्यो भावना राखेको खण्डमा चाहिँ किन आफूले एउटा बर्डन लिने, मैले पनि दुई चारवटा गीत रेकर्ड गर्न सक्छु, मैले पनि दुई चारवटा शब्द लेख्न सक्छु होला अहिले 3 दशकको अनुभवले, तर मैले कहिले पनि गरिनँ होइन। त्यस कारणले यो प्रोफेसनल ल्याउन चाहिँ हामीले धेरै गर्नुपर्छ। यो कुरा चाहिँ अहिलेको पुस्ताहरूलाई र भावी पुस्ताहरूलाई भन्न चाहन्छु, एउटा सिनियरको नाताले एउटा 2-4 वर्ष अगाडिको अनुभव भन्न चाहन्छु म, अनुभव लिएको आधारमा चाहिँ भन्न चाहन्छु होइन। त्यो कुरा हुनु हुँदैन। तर अहिले मलाई खुसी लाग्छ नयाँ जेनेरेसनले पुरानो जेनेरेसन र बिचको जेनेरेसनको बिचको जुन तालमेल भइरहेको छ त्यो चाहिँ राम्रो छ। मैले अघि पनि भने जति हुनुपर्ने त्यति चाहिँ भएको छैन। आगामी दिनमा त्यो कुरामा हामी सबै मिलेर सचेत हुनुपर्छ जस्तो लाग्छ र नेपाली सङ्गीतलाई भव्य सभ्य बनाउन चाहिँ त्यो कुराहरू जरुरी छ।
जस्तो पछिल्लो टाइम त कभर सङ एकदमै चलेको छ होइन। कभर सङले धेरै ओरिजिनल सिङ्गरले जति गाउनुभएको छ त्यसको अझ धेरै नै त्यसको रिजल्ट आइरहेछ। अहिले त अब करोड क्लबको कुराहरू पनि देखि लिएर विभिन्न कुराहरू छन् दाइ। कभर सङकै कुरा गरिरहँदा चाहिँ कभर सङ चाहिँ कतिको ठिक हो कि होइन जस्तो लाग्छ हजुरलाई एउटा सङ्गीतकारको हिसाबले हेर्दाखेरि?
अब मलाई के लाग्छ भने यो एउटा राम्रो पार्ट पनि हो। जस्तो मैले आदरणीय बच्चु कैलाशज्यू हाम्रो एकदमै पूजनीय हुनुहुन्छ, उहाँको गीत त्यति मिडियामा आएको थिएन। अब प्रियङ्का कार्कीजीले गाउनुभयो नायिका होइन, त्यसपछि सबैको मुखमा झुन्डियो त्यो गीत। मैले प्रियङ्काजीलाई एउटा कार्यक्रममा भेट्दाखेरि पनि भने तपाईँले कस्तो गाउनुभयो, कति उत्कृष्ट गाउनुभयो भन्दाखेरि पनि एउटा जेनेरेसनमा लगिदिनु भयो, त्यो नयाँ पुस्तामा लगिदिनु भयो, त्यसको लागि आभार छु भने। त्यसैले त्यो राम्रो कुरा पनि हो होइन, त्यसलाई हामीले सम्हालेर लैजानुपर्छ। तर मलाई यो कभर भर्सनमा चाहिँ मुख्य स्रष्टाहरूलाई चाहिँ ठाउँ दिनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यो गर्दाखेरि चाहिँ मुख्य स्रष्टा या मुख्य सङ्गीतकार, गीतकार, गायक भन्दा पनि उहाँले उत्कृष्ट छ नि तपाईँले गाइदिनुपर्छ। तर गीत लिएर चाहिँ त्यसलाई छ नि जथाभावी त्यसलाई बिगार्ने तवरले गीतलाई राम्रो बनाउने भन्दाखेरि पनि गीतमा डुब्नुभन्दा पनि गीतलाई डुबाउने परम्पराको चाहिँ म एकदमै विरोधी छु होइन। त्यस कारणले मलाई लाग्छ त्यो कुराहरू चाहिँ मलाई कति गीत कभर माग्न आउँछन्, मैले भन्छु कि त्यो गीत अब मलाई भन्दाखेरि चाहिँ मैले के भन्छु भने त्यो गीतलाई चाहिँ तपाईँले राम्रो गर्न सक्नुहुन्छ भने मात्र गर्नुहोस्, नत्र म सुनेर म तपाईँको लिएर मात्र कुरा गर्छु भन्ने मेरो परम्परा छैन। त्यस कारणले मलाई लाग्छ कभर सङ एक प्रकारले राम्रो पनि हो, त्यसलाई उच्च स्तरीय तवरमा गर्न सकियो भने चाहिँ, नत्र अब जथाभावी कभर सङ गाउनकै लागि गाइयो भने चाहिँ त्यसले न त्यो वास्तविक स्रष्टालाई सम्मान हुन्छ, न फेरि अर्को जसले कभर सङ गर्नुभएको छ उहाँलाई पनि सम्मान हुँदैन। तर सकेसम्म म भन्न चाहन्छु तपाईँहरू कुनै पनि स्रष्टाको बैशाखी लिएर नहिँड्नुहोस्, आफ्नै छ नि गीत लिएर आउनुभयो भने तपाईँलाई राम्रो हुन्छ जस्तो लाग्छ।
दाइ, कार्यक्रममा धेरै रमाइलो कुराकानी भइरहेछ, सङ्गीत क्षेत्रको पनि धेरै कुरा भइरहेछ। अब लगभग हामी अन्त्यमा छौँ। एक दुईवटा चाहिँ म रमाइलो कुरा सोध्छु, सर्टकटमा एन्सर दिनुपर्ने हुन्छ है।
प्लिज
यस्तो सङ्गीत क्षेत्रमा चाहिँ एउटा राजु सिंहलाई आरोप छ कि कस्तो भने तपाईँलाई चाहिँ हत्तपत्त मलाई मनै भए पनि सकिँदैन अरे क्या सङ्गीत गराउन भन्ने आरोप छ नि दाइ, मान्नुहुन्छ?
यो कुरा मान्छु। मलाई सङ्गीत गर्न सगरमाथा चढ्नुभन्दा पनि गाह्रो लाग्छ, त्यो चाहिँ एउटा छ। त्यस कारणले त मलाई छ नि जति म बाहिरी रूपमा छु सङ्गीत गर्दा चाहिँ एकदमै स्ट्रिक्ट छु।
तपाईँले पछिल्लो टाइम हेर्नु भएको नेपाली सिनेमा?
मैले पछिल्लो टाइममा हेरेको प्रेम गीत 2, जसमा मेरो भाइ कल्याण सिंहले सङ्गीत गरेको हुनाले पनि एकदमै राम्रो लाग्यो प्राविधिक रूपमा। र अनि पछि एउटा फिल्म यो छिरिङ पनि हेरेँ म।
हजुर हजुर। यस्तो अब अहिले पनि स्टिल यङै हुनुहुन्छ, अझ यङ हुँदा चाहिँ कुनै हिरोसँग कम्पेयर गर्नुहुन्थ्यो आफूलाई, भयङ्कर हुन्छ नि त्यो बेला जुन बेला चलेको थिए हिरोहरू, त्यस्तो कहिले गर्नुहुन्थ्यो म चाहिँ लाइक यो टाइपको छु है भन्ने?
मलाई धेरै जस्तोले भन्ने, धेरै जस्तो चाहिँ मेरो साथीहरूले पनि मेरो बलिउडको हिरो ऋषि कपुरसँग मेरो धेरै अनुहार मिल्थ्यो होइन, अनि गोविन्दा पनि भन्थ्यो होइन।
हजुर।
तर त्यो भनेर होइन, म साथीहरूलाई चाहिँ म ऋषि कपुर जस्तो होइन कि ऋषि म चाहिँ उहाँ चाहिँ म जस्तो भनेर भन्थेँ होइन। तर कम्पेयर गर्थ्यो अनि कहिलेकाहीँ त्यो लुगाहरूलाई फलो गर्ने प्रयास गर्थेँ केही समयलाई चाहिँ।
वयसमा चाहिँ कतिको केटीहरू जिस्काइयो नि दाइ?
छैन त्यो कुरामा चाहिँ अहिले पनि होइन त्यति जिस्काइएन, तर मेरो डरले त्यो पनि।
अहिले त भाउजूको डरले होला नि त।
तर पहिला चाहिँ कस्तो भनेदेखि त्यो जिस्काउने ग्रुपमा चाहिँ थिएँ, तर साथीहरूले जिस्काउँदाखेरि र यसो गर्थेँ, तर म सकेसम्म त्यसो नगर भन्ने टाइपको थिएँ म।
अब धेरै प्रोग्रामहरूमा जानुहुन्छ होइन, एज अ गेस्टको के भन्छ भने राजु सिंहबाट चाहिँ कहिले पनि नेगेटिभ कमेन्ट चाहिँ हुँदैन, जस्तो भए पनि पोजिटिभ राम्रो छ मात्रै भन्नुहुन्छ है, भन्नुहुन्छ नि, के हो दाइ यो कुरा?
यो कुरा चाहिँ एकदमै सत्य कुरा भन्नुभयो। मैले कसैको भोजमा गएर उसलाई गाली गर्नु मिल्दैन, उसको सल्लाह सुझाव पनि दिन्छु होइन, सम्मान गर्ने ठाउँमा। अनि मैले अनियरमा उसलाई नराम्रो भने या प्रत्यक्ष रूपमा भने पनि अर्को कुनामा लगेर चाहिँ उहाँको कमजोरी, मैले यो कुरा चाहिँ तपाईँलाई भनिनँ तर यो कुरा चाहिँ छ है, यो कुरा चाहिँ तपाईँको कमजोरी छ भनेपछि कति स्रष्टाहरू मसँग रिसाउनु पनि भएको छ। तर मलाई लाग्छ संसार यति राम्रो छ, त्यो मान्छेले सुरु सुरुमा कसैले पनि हामीले नान गोपालज्यूको जस्तो एक्सपेक्ट पनि गर्नु मिल्दैन, गोपाल योन्जन शम्भुजी सरको जस्तो एक्सपेक्ट पनि गर्नु मिल्दैन होइन। त्यस कारणले नयाँलाई उसले सिक्ने कुरा चाहिँ कमी कमजोरी चाहिँ आफूले सधैँ, यो सङ्गीत भनेको यस्तो एउटा युनिभर्सिटी हो कि कहिले पनि सकेर सिद्धिने युनिभर्सिटी होइन। त्यस कारणले अहिले पनि मेरो आफैलाई करेक्सन गर्न फुर्सद छैन, म अरूको करेक्सनलाई त्यति ध्यान दिन्न।
दाइ यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, thank you so much.
Thank you Friday फनको लागि मेरो प्यारो अब गीताजीलाई, राम ढकालजीलाई र सम्पूर्ण छाया छवि परिवार र सम्पूर्ण दर्शकहरूमा नमस्ते भन्न चाहन्छु। र मलाई लाग्छ हामी सबै मिलेर नेपाली सङ्गीतलाई भव्य र सभ्य बनाऊँ। बसन्त वित्यासीजीसँग एउटा एल्बम आउँदैछ, 25औँ वर्षको एल्बम होइन। त्यसपछि आनन्द रत्न बज्राचार्यजीसँग, सपनाजीसँग अर्को एउटा यात्रा 3 को पनि काम गरिरहेको छु। मेरो सङ्गीत सुनेर सल्लाह गरौँ, नेपाली सङ्गीतलाई हामी सबैले राम्रो ठाउँमा लगाउँ, एउटा क्लासको म्युजिक बनाऊँ, मासको लागि पनि बनाऊँ होइन। सङ्गीतमा डुब्नभन्दा पनि छ नि, सङ्गीतलाई डुबाउनभन्दा पनि डुबेर आउँ। तपाईँहरूलाई स्वागत छ भन्न चाहन्छु। धन्यवाद।
All the best दाइ, एल्बमको लागि super Duper होस्।
Thank you very much. Thank you very much.
हजुर, आजको फ्राइडे टकबाट अब हामीले बिदा लिने बेला भइसकेको छ।
तपाईलाई कस्तो लाग्यो आजको फ्राइडे टक? पक्का पनि राम्रो लाग्यो होला, किनकि सङ्गीत क्षेत्रको एउटा हस्तीसँगको यस्तो धेरै कुराकानी भयो। अर्को हप्ता हामी यसै गरी अर्को सेलिब्रिटीसँगको कुराकानी लिएर त आउने नै छौँ। हामीलाई हेरेर प्रतिक्रिया दिनुहोला र सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हस्त नमस्कार।